यसो खिचिदिनु सर, म केही यसो। ल फाइनली हाम्रो निकै डरलाग्दो स्लाइडिङ एरिया आइसकेको छ।
ऊ भयो र
यही नै हो, विशेष गरी अलिक डर लाग्ने
यो चाहिँ एकदम अलि यो चाहिँ ल्यान्डस्लाइड एरिया जो हामीले देखिरहेछौँ होइन, त्यो चाहिँ ल्यान्डस्लाइड एरिया हो।
हो।
अनि अलिकति खतरा पनि हुन्छ, हावा पानी परेको बेलामा, हावा चलेको बेलामा यो चाहिँ अलिकति खस्ने डर हुन्छ।
हामीले विचार गरेर हिँड्नुपर्ने हुन्छ। अनि बाबु कहाँबाट हो तपाईँ?
सो
कति बेर लाग्छ अब हामी बेस क्याम्प पुग्न? ए we don't like, उसलाई मन परेन
मन परेन है।
ल हेर्नुहोस्, अब यो स्लाइडिङ हामी अब बिस्तारै जान्छौँ। अब हामी हतार छैन, हामीलाई आनन्दले जाने हो।
छैन, जसरी हामी आज बेस क्याम्पमै बस्ने हो नि होइन।
एक घन्टा जति लागोस् बेस क्याम्पमै बस्ने हो।
अनि सो ल हेर्नुहोस्, यो चाहिँ ल्यान्डस्लाइड एरिया।
ल हेर्नुहोस्, पहिरो जाने ठाउँ यही हो।
अब हामी केही घन्टामा, लगभग एक घन्टामा चाहिँ हामी त्यो तिलिचो बेस क्याम्पमा चाहिँ पुग्नेछौँ।
ओ my God, ओ सिज, ओ ल हेर्नु, उहाँ पो छ यार।
ल हेर्नुहोस् त, त्यहाँ हामीले एकजना के अरे यस्तै हामी जस्तै फरेनलाई
ओ फरेन मिस्टेक, बाटो मिस्टेक जानुभएछ, हामीले फर्काइदिएको छौँ।
बाटो भुलेर जानुभएछ, उहाँ तलबाट फर्किँदै हुनुहुन्छ। एकदमै हेर्नुहोस् यो ल्यान्डस्लाइड एरिया धेरै जोखिम मोलेर यात्रा गर्दा रहेछन् यो तिलिचो ताल आउनको लागि।
मिस्टेक।
तैपनि मान्छेको फ्लो भने एकदमै देखिन्छ होइन।
प्रकृतिले हामीलाई कति सुन्दर प्रदान दिएको छ यार, हेर्नुहोस्।
अनि भन्नुहोस् अशोक सर, के छ यो विषयमा भन्नुहोस् त थोरै।
ओ my God, मैले कहिले पनि सोचेको थिइनँ कि नेपाल यस्तो छ, यस्तो रमाइलो छ, यस्तो प्रकृतिले भरिपूर्ण। हेर्नुहोस् त, त्यहीँ हिमाल छ, त्यहीँ हेर्नुहोस् त्यहाँको भौगोलिक बनावट हेर्नुहोस्। ओ my God, हेर्नुहोस् सबै डेजर्ट पुरै मरुभूमि जस्तो देखिन्छ यार, दुबई कतार होइन, साउदीमा हुने जस्तो देखिन्छ।
हामी यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर विदेश घुम्न जान्छौँ, उहाँहरूलाई चाहिँ के कुरा भनिदिनु न।
नेपाल हो सही हो यार। हो, यो चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ घुम्नलाई कहीँ जान पर्दैन, नेपालको एक मुटुको टुक्रा रहेको ठाउँ तिलिचो आउनुहोस्, यहाँका मनोरम वातावरणलाई निहाल्नुहोस् र हाम्रो नेपाललाई प्रचार प्रसार गर्नुहोस् सम्पूर्णलाई। हेर्नुहोस् विदेशीहरू कति आयो है, हामीले कति बाटोमा भेट्यौँ, नेपाल विदेशबाट कति खर्च गरेर आएछन् नेपालीहरू। अब हामी नेपालीहरू विदेश जाने होइन, नेपालमा स्वदेशै घुमौँ, हाम्रो प्रवर्धन गरौँ, हाम्रो नेपालको पैसालाई नेपालमै राखौँ र आर्थिक समृद्धि गरौँ है त।
हजुर, आन्तरिक पर्यटनको चाहिँ प्रवर्धन गरौँ, राखौँ। ल हेर्नुहोस्, तपाईँले यो दृश्यमा पछाडि यो सेतै हिउँले ढाकेको डाँडा देख्न सकिन्छ।
ठाउँको नाम त स्लाइडिङ एरिया हेर्नु, जुनसुकै बेला पनि यहाँ उखा भएर जान्छ,
ईश्वर भन्दा
त्यो दिन माथि हुन्छ।
यहीँ माथि होइन।